घरको फोहोर घरैमा घटाइदेऊ, घरको फोहोर घरैमा घटाइदेऊ, अरू आई गर्छ भन्ने बानी हटाइदेऊ।
कसरी पस्यो कमिलो डाँडाबारीको सन्तोला, उयो छ कि अमिलो बिर्को मल्लाको चिनिलो।
संयोजक हुनुहुन्छ लक्ष्मीप्रसाद घिमिरे, त्यसपछि राजकुमार ढकाल, राजेन्द्र पोखरेल, स्विट थापा, दीपक कार्की, मालती सापकोटा र रोहित कार्की। उहाँहरूले आजको यस कार्यक्रमलाई मनोरञ्जनात्मक गीतहरू बजाएर सबैलाई नाच्न हौसला प्रदान गर्नुहुनेछ र आफू पनि नाच्नुहुनेछ।
भान्साबाटै फोहोर छुट्याउनु, बिक्री हुने जति बेची पैसा कमाउनु।
आफू गरी अरूले गर्नेछन्, के के गर्दै सन्देश सर्नेछन्।
आयो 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 नेप्सेम्याक,
आयो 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 नेप्सेम्याक,
सफा सहर सफा गाउँ बनाउन,
नेपालको दुर्गन्ध हटाउन।
सफा सहर सफा गाउँ बनाउन, नेपालको दुर्गन्ध हटाउन। धरतीमा त नेप्सेम्याक, हिँड्ने बाटो नेप्सेम्याक, गर्नु साँच्चै जिन्दगीको पाटो नेप्सेम्याक, नेप्सेम्याक, नेप्सेम्याक। पहिलो नम्बरमा
I wrote these lines Sunday, Monday, I forgot what the day is, but मेरा मनका कुरा मैले यही गीतमा भन्दै, face to face and eye to eye, डर लाग्छ तर के भन्छ तिमीलाई।
सिटी फुक्दै गाउँ सहर बिउझाउन, आफ्नो काम आफै गरौँ हुन्न निदाउन।
हाम्रा सहर झलमल खुलाउला, सामाजिक सभ्यताको फुल फुलाउला।
आयो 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 नेप्सेम्याक,
आयो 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 नेप्सेम्याक,
अज्ञानताको अँध्यारो हटाउन,
चेतनाको दियोलाई जगाउन।
अज्ञानताको अँध्यारो हटाउन, चेतनाको दियोलाई जगाउन।
नेप्सेम्याक सेवा प्रणालीका अध्यक्षज्यू, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई माया गरेर हाम्रो कार्यक्रमलाई समर्थन गरेर पाल्नुहुने पूर्व मन्त्री व्यवस्थापिका संसदका मान्य पम्फा भूषालज्यू, त्यसै गरी युवा नेता उहाँ आउँदै हुनुहुन्छ महेश बस्नेत, त्यसै गरी मान्य रामवीर मानन्धर, प्रदेशसभा सदस्य जीवन खड्काज्यू उपस्थित हुनुहुन्छ, जीवन डङ्गलज्यू आउँदै हुनुहुन्छ, लगायत यहाँ काठमाडौँ महानगरपालिकाका मेयर, ललितपुर महानगरपालिकाका मेयर, त्यसै गरी नागार्जुन नगरपालिकाका मेयर लगायतका 10वटा नगरपालिकाका मेयर र 47 वटाका वडाध्यक्षज्यूहरू यस कार्यक्रममा उपस्थितिका लागि हामीले आमन्त्रण गरेका थियौँ। हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थिति रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, अहोरात्र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा क्रियाशील रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र विभिन्न नगरपालिकाका कार्यकारी अधिकृत, प्रमुख प्रशासकीय अधिकृत एवं कर्मचारीज्यूहरूमा म यो आयोजक समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
नेप्सेम्याक, खास गरी नेप्सेम्याक ग्रुप हो। हामीले यो ग्रुप मार्फत एक वर्षको एकचोटि यो कार्यक्रम गर्छौँ र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र हामी तिनवटा नेप्सेम्याक लगायतका तीन चारवटा कम्पनी र हरूको संयुक्त आयोजनामा नेप्सेम्याक ग्रुप भनिन्छ, जसलाई हामी यो हिसाबमा आज यो प्रशिक्षण कार्यक्रम र वनभोज कार्यक्रम गरिरहेका छौँ। वर्षको एक दिन भए पनि हामी सबै एक ठाउँमा बसेर रमाइलो पनि गर्ने र उहाँहरूसँग के आफ्ना दुःख पीडाहरू साटासाट गर्ने भन्ने हिसाबले हामी आज यो चोभारको एक नम्बर यो वनभोज स्थलमा छौँ। फोहोर मैला व्यवस्थापनमा काम अत्यन्तै कठिन छ र हेपेकै भनौँ, हेपिएको क्षेत्र, तर नगरी नहुने, सबैलाई चाहिने सफा सबैलाई चाहिने, तर काम गर्नको लागि हात हाल्न कोही पनि आँट नगर्ने र त्यस्तो खालको अवस्थामा उपत्यकामा देखिएको फोहोरका थुप्राहरू जताततै फोहोरका पहाडहरू देखिएको बेलामा 2054 सालदेखि नेप्सेम्याकले जो अभियानहरू गर्दै जनताको घर घरमा, सडक सडकमा, टोल टोलमा पुगेर जुन खालका सामाजिक चेतना सहितका आफ्ना अभियानहरू सुरु गर्यो, अहिले त्यो अभियानले उपत्यकामा वास्तवमा धेरैतिर धेरै मान्छेहरू यसमा आकर्षित भएको छ र सरकारले अहिले बहुराष्ट्रिय कम्पनी मार्फत यसको एकीकृत फोहोर मैला व्यवस्थापन गर्नुपर्छ र यसको पैसा जनताले तिर्छ भन्नेसम्म पुगेको अवस्था छ।
चिया गफबाट सुरु गरी एउटा जातिले मात्र गर्ने हिजोको शोषकहरूको विरुद्धमा आफ्नो ठाउँ आफू सफा गर्नुपर्छ, नगर सफा हुनुपर्छ र एउटा जातिले मात्र गर्ने होइन, आफू हामीले नगरे कसले गर्छ भन्ने एउटा सोच लिएर यो जुन नेप्सेम्याक आज यो 20औं वर्षमा आइपुगेको छ। यदि त्यो बेलामा त्यो नसोचेको भए यो उपत्यका यति सफा हुन्थेन। अघि पूर्ति गर्न र उपत्यकामा झन्डै 70% फोहोरलाई उठाएर राम्रो गर्नुहुने तपाईँ सफाई कर्मीहरूलाई म ललितपुर महानगरपालिकाबाट सलाम गर्न चाहन्छु।
कर्मचारी भनेको कुनै पनि संस्थाको एउटा मेरुदण्ड, मेरुदण्ड बिना जसरी मानिसको शरीर चल्न सक्दैन त्यस्तै कर्मचारीको सहयोग बिना कुनै पनि संस्था सञ्चालन हुन सक्दैन। यहाँहरू जति बेलासुकै राम्रो नराम्रो जुनसुकै अवस्थामा पनि सडकमा खटेर सबैलाई बाँच्ने अवसर प्रदान गर्नुभएको छ। त्यसर्थ म नागार्जुन व्यापार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरणीय कर्मचारी मित्रहरूप्रति आभार व्यक्त गर्दछु।
को क्षेत्रमा वातावरण मैत्री बनाउने हिसाब किताबले जुन एउटा त्याग गरेर आउनुभएको छ, उहाँहरूप्रति म कृतज्ञता प्रकट गर्न चाहन्छु।
छु। नेप्सेम्याकले लामो समयदेखि फोहोर मैला व्यवस्थापन र वातावरण सुधारको क्षेत्रमा गर्दै आएका गतिविधिहरू त विविध छँदैछन्। त्यसमध्ये अब यो आर्थिक वर्ष 2075-76 भित्र अलिकति नयाँ ढङ्गले कम्तीमा 15वटा विद्यालयहरूमा बाल मानसिकतालाई नै सकारात्मक प्रभाव पारेर समाजमा परिवर्तन गर्न सकियो भने त्यो दिगो हुन्छ। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ लामो समयसम्म कार्यक्रमको प्रभाव परोस् भन्ने हो। त्यस हेतुले नेप्सेम्याकले 15वटा स्कुलहरूमा स्कुल प्रोग्राम गर्दैछ र त्यसको जिम्मेवारी मलाई नेतृत्व गर्ने गरी निर्णय भएको छ।
आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई लक्ष्मी प्रसाद घिमिरेज्यूलाई कलम हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्दछु र यसले पक्कै पनि विद्यालय स्तरीय हाम्रो कार्यक्रम प्रभावकारी हुनेछ।
तपाईहरु आफ्नै घर ठाउँमै बसेर एउटा नगरको सरसफाई जस्तो अलि संवेदनशील पनि, मान्छेले त्यति राम्रो पनि एउटा बेलामा नमान्ने बेलामा पनि त्यो सामाजिक सोचका विरुद्ध खडा भएर आफ्नै देशभित्र रोजगार प्राप्त गरेर सफा महानगरपालिका बनाउनका निम्ति चाहिँ बडो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो जनशक्ति फिल्डमा नजाँदासम्म चाहिँ हाम्रो सहर सफा हुन्न। त्यसलाई जतातता सहकार्य गरेर लिएर गए पनि यसलाई समायोजन गरेर मात्रै सम्भव छ भन्ने कुरा मलाई लाग्छ। यतिकाजना 500 भन्दा बढी मजदुर साथीहरू हुनुहुन्छ अरे यसमा रोजगार प्राप्त साथीहरू, उहाँहरूको पनि योगदानमा आधारित सामाजिक सुरक्षा पेन्सन योजना अब लागू हुने हो। यहाँ पनि यसले चाहिँ अब के हुन्थ्यो भने निजी क्षेत्रमा काम गरेका छन्, काम गर्दासम्म छ, काम नहुँदा दिनट रित्ते खर घर फर्किन पर्छ भन्ने छैन। अब यहाँहरूले रोजगार गर्दासम्म गर्नुभयो र त्यसबाट बिदा हुँदाखेरि पनि फेरि पेन्सन पाउने नीति राज्यले बनाएको छ, विधि बनाएर निर्णय गरेर अब कार्यान्वयनको सिलसिलामा गएको छ। म शुभकामना र बधाई भन्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष भूपाल आचार्यज्यूले मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो हस्तान्तरण गरिदिन हुन संस्थाका अध्यक्ष हार्दिक अनुरोध गर्दछु। आयो नेप्सेम्याक भन्ने गीत हाम्रो भर्खरै
तिमी हौ माता मेरी, तिमी जीवनदाता, मलाई दुख्दा तिमीलाई दुख्ने तिमी एउटा देउता, मलाई दुख्दा तिमीलाई दुख्ने तिमी एउटा देउता, चट्टै छाडेर बिलायौ आमा, चट्टै छाडेर बिलायौ आमा, टुहुरोको अभिभार।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। दान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
सफाई गर्ने कुरा आफैमा चुनौतीपूर्ण काम हो र यो सरकारको मात्र दायित्व, नगरपालिकाको मात्र दायित्व, नेप्सेम्याक लगायतका तपाईहरुको संस्थाको मात्र दायित्व भन्ने आम मान्छेको चेतना छ, आम मान्छेको बुझाइ छ। यो चेतना र यो बुझाइलाई परिवर्तन गर्न नसकेसम्म हामी दिगो सफाइ गर्न सक्दैनौँ। त्यस्तै भइरहेको छ, हामी हिँड्दैछौँ, पाइला मेटिँदैछ, यता हामी सफा गर्दै जान्छौँ, फेरि भोलिपल्ट हेर्दै गयो त्यो फोहोर हुँदै गएको छ।
यहाँका फुटपाथ पसलेहरूलाई सफाई मैले गर्नुपर्छ भन्ने चेतना छैन, यहाँका जनसमुदायलाई मैले गर्नुपर्छ भन्ने चेतना छैन। झगडा गर्न आउनुहुन्छ, डिस्कस गर्न आउँछ, नगरपालिका आउँदैन, सरकार आउँदैन, के आउँदैन। घरभित्र कोठामा फोहोर भयो भने सबभन्दा पहिला कराउनुहुन्छ, मेरो यहाँ कोठामा कसले फोहोर गर्यो, आँगन फोहोर हो भने आँगन कसले फोहोर गर्यो भने कराउनुहुन्छ। तर त्यही अगाडि बाटोमा फोहोर छ भने त्यो बाटोको फोहोर कसले गर्यो भनेर बोल्नुहुन्न। र समाजले फोहोर उठाउने मान्छेलाई फोहोरी भनिरहेको छ। त्यो फोहोर उठाउने मान्छे फोहोरी होइन, फोहोर गर्ने मान्छेहरू फोहोरी हुन् र हामी चाहिँ सुग्घरी हौँ, हामी सफाइ हौँ, किनभने हामीले फोहोर उठाइरहेका छौँ। यो कुरा यो समाजलाई चेतना दिनुपर्छ। फोहोर गर्ने अधिकार कसैले पनि छैन। घरभित्रको फोहोर ल्याएर बाटोमा फाल्ने अधिकार कसैले पनि छैन। त्यो तपाईँहरूलाई जसले हेप्छ, जसले पेल्छ, जसले रसिद काट्दैन, जसले तपाईँलाई गाली गलोज गर्छ, एउटा त्यो नेटवर्क बनाएर अगाडि बढौँ। अब मैले भक्तपुरको मात्रै कुरा गरेँ, काठमाडौँ ललितपुरको कुरा गर्ने साथी यहाँ भएको भएर, नत्र उपत्यकाकै कुरा गरिदिन्थेँ, देशकै कुरा गर्ने नि पर्याय गरिन्थ्यो होला। जे होस्, भक्तपुरबाट यो अभियान हामीले सुरु गरेका छौँ। अब भक्तपुरमा फोहोर गर्ने मान्छेलाई हामी कानुनी कारबाहीमा ल्याउँछौँ। यसको वाहक, यसको सूचनाको वाहक तपाईँहरू हुनुपर्छ, किनभने तपाईँहरूलाई सबै कुरा थाहा छ। तपाईँहरू डाइरेक्ट धेरै नदेखिए पनि तपाईँहरूलाई देखिँदाखेरि अप्ठ्यारो पनि होला। तपाईँहरूले हामीलाई सूचना दिनु होला। यहाँ कुरा गर्दा गर्दा धेरै यहाँ सूर्यविनायकका वडा अध्यक्षज्यूदेखि लिएर सबै कुरा यहाँ मैले बोल्दा बोल्दा आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत छ। र तपाईँहरूको यो सफाइको अभियानमा जे तपाईँले गर्नुभएको छ, यो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यहाँ कतिपय साथीले पैसा बढी भयो के भयो नि भन्नुभएको छ। मैले पैसाले यो काम हुँदैन, पैसाले यो काम हुँदैन, पैसाले कोही फोहोर उठाउन आउनेवाला छैन। हामी बियर खान्छौँ, रक्सी खान्छौँ, विभिन्न सेलिब्रेसनमा अनेक खालका खर्चहरू गर्छौँ, त्यहाँ हामी पैसाको चिन्ता गर्दैनौँ। तर फोहोर उठाउने कुरामा महिनाको 250 300 दिने कुरा चाहिँ महँगो भयो, यस्ता कुरा गरिरहेछौँ। यो पैसा ल्याउने कुरा होइन। मैले भनेको छु, यो तपाईँले जे गर्नुभएको छ यो महत्त्वपूर्ण काम गर्नुभएको छ। धेरैले कुरा नबुझे होला, यो बुझ्छन्।
छैनौँ, हामी थोरै छौँ तर सीमित आएका छौँ। एकदमै माया गर्ने गरी हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभएको छ। सबैलाई आभार प्रकट गर्न चाहन्छु। नेप्सेम्याक ग्रुपभित्र परिवर्तन, ग्रिन सिटी, स्वस्थ समाज लगायत थुप्रै 3-4वटा कम्पनीहरू हामी सञ्चालन गर्छौँ। सहरी क्षेत्रको फोहोर मैला व्यवस्थापन चुनौतीको कुरा हो। यो चुनौतीको कुरालाई यति धेरै माया गर्ने साथीहरू हुँदा हामीलाई हौसला प्रदान भएको छ। यो पैसा 300 रुपियाँ तिरेर, 350 रुपियाँ पैसा तिरेर मात्रै फोहोर मैला व्यवस्थापन हुन सक्दैन। फोहोर मैला व्यवस्थापन भनेको त भावना साट्नुपर्छ, सहकार्यता हुनुपर्छ, सद्भाव कायम हुनुपर्छ र यो एउटा हातेमालो हुन सक्यो र हाम्रा सहयात्री हुन् भन्ने खालको मनोभावना जित्न सक्यो भने मात्रै सहर सफा हुन सक्छ।
सुन्तला पाकेर प्यालै भयो बो, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ न, तिमी हिँड्ने पिच गरिदिन्छु र, तिमी हिँड्ने पिच गरिदिन्छु र, पिच गरिदिन्छु र।
शशिजङ थापाज्यूलाई मायाको चिन्ह उपलब्ध गराइदिन हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष उपाला, हस् धन्यवाद।
घरको फोहोर घरैमा घटाइदेऊ, घरको फोहोर घरैमा घटाइदेऊ, अरू आई गर्छ भन्ने बानी हटाइदेऊ।
गल्ने कुरा घरैमा गलाउनु, औँसीमाथि तरकारी चट्ट फलाउनु।
आयो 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 नेप्सेम्याक,
आयो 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 नेप्सेम्याक,
सफा सहर सफा गाउँ बनाउन,
नेपालको दुर्गन्ध हटाउन।
सफा सहर सफा गाउँ बनाउन, नेपालको दुर्गन्ध।
जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनो शिरमाथि, माया पिरती होथेनो शिरमाथि।
सालको पातो कपाली हुने बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको। स्याबास, राम्रो नाचेको छ है, दामी। कति छ कति बराई नलाउ पछि हल्लाइको, सालको पातो कपाली हुने बराई नहुने सल्लाइको।
शिक्षक जस्तो सर एक्लो छोरो म त मुख छै गाउँ गोरो, देब्रे हातमा गडी दाहिनेमा जनैको छोरो, बाहुनको छोरो म त बाहुनको छोरो, 52 किलो दिमाग 52 खालको छोरो, त्यसैले राख म सम्हाली छोरी छोरी हुँदा हुँदै खोजी बसौला वरिपरि, साउनको जरी आहा साउनको जरी हुँदा तिम्रो यादले सताउँछ मलाई गरी।
तिमी हो म जुन हो, किरण तिमी हो। म फुल हो, शोभा तिमी हो, म जुन हो, किरण तिमी हो। साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 होइन भन्नुला, फेरि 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 नै नभन्नुला।
यो नानीको शिरमै मोहनी। हामी पनि
जनताहरूले चाहिँ फोहोर लिन आउँदा फोहोरी आएछ, फोहोर चाहिँ बाहिर निकाल्दै बाबु भन्थ्यो भने आज फोहोर मैला चाहिँ गर्ने हामी हौँ, सफाइकर्मी आउनु भएको छ, उहाँहरूलाई चाहिँ सम्मान गरौँ भन्ने चाहिँ जुन किसिमको वातावरण बनेको छ, यो सबै जनसमुदायको चाहिँ एउटा चाहिँ माया स्नेह र देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ जुन भावनाबाट चाहिँ उत्प्रेरित छ भन्ने मलाई लाग्छ।
फुल फुलेर मायालाई भयो, फुल फुलेर मायालाई भयो, आधी जोबन हाँसखेलमै गयो।
मुखले कुरा त दिलको गर्छौ, अरे मुखले कुरा त दिलको गर्छौ, ठाँट पार्दै नजिक पर्छौ, दिल भरिएका आउनै परेन, भइगयो खाली पनि चाहिँदैन, फुलबारीमा एक्लै सजाउँछु, कोही माली पनि चाहिँदैन। आफ्नो खेती आफ्नै बाली आफ्नै शैली अपनाउँछु, आफ्नो खेती आफ्नै बाली आफ्नै शैली अपनाउँछु, फाँटहरू यसै सिन्चित छन्, ढर्राको आली पनि चाहिँदैन, फुलबारीमा एक्लै सजाउँछु, कोही माली पनि चाहिँदैन, मेरो गजल राम्रो लागेन त ठिक छ, ताली पनि चाहिँदैन।